Hello everyone, welcome to my YouTube channel. आज म हजुरहरूलाई लप्सीको अचार बनाउन सिकाउँदैछु। लप्सीको गुलियो पिरो अमिलो अचार बनाउनको लागि सबैभन्दा पहिले लप्सीलाई धुनुहोस्। त्यस पछाडि यो लप्सीलाई हिट अन गरेर करिब 5 देखि 7 मिनेटसम्म पकाउनुहोस्। ठिक्क पानी लाउनुहोस्। हेर्नुहोस् त, 5 देखि 7 मिनेट जति पकाउँदा हाम्रो लप्सी यस्तो भएको छ। अब यसलाई म एउटा थालमा निकाल्दैछु। लप्सी उसिनेर मैले यसरी राखेकी छु। अब यो लप्सीलाई यसरी छोडाउनुहोस्। यसको बोक्रा यसो गरेर निकाल्नुहोस्। यसरी। यसै गरी सबै लप्सीको यसरी नै बोक्रा निकालेर राख्नुहोस्। हेर्नुहोस् त, मैले लप्सी केलाएर यस्तो बनाएकी छु। अब म यसलाई पकाउन सिकाउँदैछु। अब एउटा कराई बसाउनुहोस् अनि हिट अन गर्नुहोस्। हिट अन गरेर कराईलाई मजाले तात्न दिनुहोस्। अब तेल हाल्नुहोस्। तेल यति जति राख्नुहोस्। अब तेल मजाले तातिसके पछाडि यो 5 फोरन फुराउनुहोस्। यति फुराउनुहोला। मजाले फुर्न दिनुहोस् 5 फोरनलाई। त्यस पछाडि रातो खुर्सानी यति फुराउनुहोस्। अब बेसार राख्नुहोस्। बेसार राखिसके पछाडि यो लप्सी राख्नुहोस् र यसलाई मजाले चलाउनुहोस्। अब नुन राख्नुहोस्। नुन स्वाद अनुसार राख्नुहोला। अब यसलाई मजाले चलाइदिनुहोस्। यसरी। त्यस पछाडि खुर्सानीको धुलो राख्नुहोस्। कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब मजाले यसलाई चलाइदिनुहोस्। अब यसलाई एकछिन पाक्न दिनुहोस्। 2 मिनेट जति पकाइसके पछाडि यसमा चिनी राख्नुहोस्। चिनी पनि स्वाद अनुसार राख्नुहोला। कतिको गुलियो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब चिनी राखिसके पछाडि यसलाई फेरि मजाले चलाइदिनुहोस्। यसरी चलाउँदै जानुहोस्। अब यसलाई मजाले पाक्न दिनुहोस् ताकि यो चिनी बिलाएर झोलिलो बनियोस्। हेर्नुहोस् त, हाम्रो लप्सीको अचार पाकेर रेडी भइसकेको छ। अब हिट अफ गर्नुहोस् र यसलाई आधा घन्टासम्म सेलाउन दिनुहोस्। छिट्टो सेलाउनको लागि यसलाई एउटा थालमा खन्याएर राख्नुहोस्। हेर्नुहोस् त, मैले यसरी खन्याएकी छु थालमा। अब यसलाई करिब आधा घन्टा जति सेलाउन दिउँ, त्यस पछाडि डब्बामा हालेर राख्नुपर्छ। हेर्नुहोस् त, आधा घन्टासम्म राखेर यो सेलाइसकेको छ। अब यसलाई डब्बामा हाल्नुहोस्। हेर्नुहोस् त, मैले यसरी डब्बामा राखेँ। हजुरहरूले यसलाई बनाइसके पछाडि नै खाँदा हुन्छ र पछिसम्म राख्नको लागि यसरी सिसाको डब्बामा राखेर राख्न सक्नुहुन्छ। यसलाई मजाले बिर्को टाइट गरेर राख्नुहोला। चलाए पछाडि मजाले यसको बिर्को हावा नपस्ने गरी बन्द गरेर राख्नुहोस्। यसरी मैले लप्सीको अचार बनाएर तयार पारिसकेँ। हजुरहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला।
मेरो भिडियोलाई सबै सामु पुर्याउनलाई मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। हस् त, thanks for watching. Bye, take care.